दादा, कस्तो लागिरहेछ त?
ल, यति भन्दै भ्लग एन्ड गर्न चाहन्छु।
बोल्दैछु, पछाडि पछाडि परिरहेछ क्यारे, पछाडि पछाडि नै परिरहेछ। 20। अब चाहिँ हामी चाहिँ आफ्नो गन्तव्य स्थानतिर आइपुग्यौँ। आफ्नो घरतर्फ। अब यहाँबाट 3-4 घन्टामा गन्तव्य स्थान पुगिन्छ। टिकट किन चाहियो? ए, अलिक सानो रहेछ प्लेन चाहिँ। ल, भित्र सिट पाउनु लाग्नु पर्यो।
यो खसी काट्दैछौँ।
खाने योजना हो हाम्रो आज। ल, यो काटिसकेपछि होला 10-12 किलो त होला होइन?
15सम्म छ।
15-16 किलो छ अरे।
15-16 किलो।
यो हो, अहिले काटिसकेपछि देखाउँछु, काटेको दृश्य चाहिँ नदेखाउँ। अब यहाँ कटिङ हुँदैछ। अघि मैले जिउँदो खसी देखाएको थिएँ। हाम्रो मेन चाहिँ थल्दा हुनुहुन्छ, काट्ने मान्छे। दाइ, यता हेरिदिउँ न एकचोटि, हाई गरिदिउँ।
म ल, हाई हाई, म यहाँ काममा छु है अहिले।
ल, अब यो बनिसकेपछि फेरि खाएको एउटा म हाल्छु।
भिडियो पोस्ट हाल्छु।
ले अब यो खसीको मासु कटिङ हुँदैछ। अघि सुरुमा मैले जिउँदै देखाएँ, त्यसपछि त्यो हामी बनाउँदाखेरिको देखाएँ, त्यो भुत्लाहरू फाल्दाखेरिको। अहिले चाहिँ यहाँ कटिङको।
अनि उता पनि हाम्रो नेपाली कल्चर अनुसार आन्द्रा भुँडी कलेजो के के फोक्सो सोक्सो उता बनाइरहनु भएको छ। यता पकाउनुको लागि रेडी छ। पुरै आगोमा पकाएर खाने हो, आगो बलिरहेछ। यसो घुम्दै आएको यहाँ चाहिँ एउटा यस्तो राम्रो रेस्टुरेन्ट रहेछ। त्यो हेर्नु त यो नयाँ खुलेको रहेछ, 6-7 महिना कति भयो अरे नेवा घाँसा। अनि म अब त्यहाँ जाँदैछु। अनि ल हेर्नुहोस्, स्पेस पनि एकदमै ठुलो रहेछ। ए हस् हस्, एक किचन यहाँ छ। अनि यहाँ पनि स्पेस हेर्नुहोस् है। ल हेर्नुहोस् स्पेस कति राम्रो, पुरानो घर है। ल हेर्नु त कति सजावटहरू, कति रमाइलो छ। ल हेर्नुहोस् माथि पनि, अब यसको माथि यता स्टाफहरूको रहेछ, अनि यता माथि पनि रहेछ। ल अब यता बसेर नास्ता खाएर निस्किनु पर्यो। ल हेर्नु त यहाँ पनि स्पेस, वाउ कति राम्रो ठाउँ रहेछ। ल हेर्नुहोस् यहाँ है बस्ने ठाउँ, माथि पनि छ जस्तो लाग्छ। भाइहरू यहीँको हो? ए म आउँछु है एकैछिन है भाइ। माथि पनि छ, म भ्लगमा हालिदिन्छु कि तपाईँहरूको यो। ल यहाँ पनि रहेछ पुरानो घर, यताबाट बाहिर पनि पुरै सहर देखिँदो रहेछ। ब्यारेकको आर्मी ब्यारेक रहेछ यहाँनिर। अनि अब अर्को पनि रुमहरू रहेछ यहाँ, निकै ठुलो स्पेस रहेछ। ल हेर्नुहोस् पुरानो राजा रानीको फोटोहरू पनि छ। यो पुरानो जङ्गबहादुर राजा जस्तो लाग्छ। उहाँ चाहिँ कुन राजा हुनुहुन्छ? हाम्रो वीरेन्द्र ऐश्वर्य राजा रानी ज्ञानेन्द्रले राज्य अभिषेक गर्दाको फोटो रहेछ। अझै माथि पनि रहेछ। औ माथि चाहिँ झन् बार रहेछ है। यता के छ? ए टोयलेट बाथरुम त्यता रहेछ है। हेर्नुहोस् त कस्तो राम्रो बार। ल हेर्नुहोस् बार पनि कति राम्रो छ। अझै माथि पनि रहेछ, यहाँ पनि छ बस्ने ठाउँ, यहाँ पनि छ। हाम्रो भाइहरू बहिनीहरू तल खाँदा खाँदै खाजा खाँदै हुनुहुन्छ, नास्ता खाना खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् पुरानो घरहरू, कस्तो रमाइलो ठाउँ। ल हेर्नुहोस् यहाँ यस्तो घाममा बसेर खाँदा पनि भयो। यहाँ पनि रहेछ बस्ने ठाउँ। ल अब चाहिँ म अर्डर गर्छु। त्यहाँ नेवारी त्यो स्पेसल त्यो प्यालामा ऊ त्यो देखा छ स्पेसल नेवारी त्यो के भन्छ त्यसलाई, ड्रिङ्क पनि पाइँदो रहेछ। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँ। योबाट टक्क त्यो यो केमा हालिन्छ, केमा हालिन्छ यो खै देखाउनु त। यसमा हालेर खाँदो रहेछ है। यसबाट घरमै बनाएको नेवारी आइटम। यहाँबाट बाहिर सहर पनि देखिँदो रहेछ। ल हेर्नुहोस् अब यति भन्दै म चाहिँ अब नास्ता खानेतिर लागेँ। ल यो भ्लगमा जान्छ। यो मैले एकदम हाँसको छोइला खान मन लाएर 2 प्लेटले मगाएँ। यो रहेछ, यसलाई के भन्छ भाइ? यो घाँसा के अरे?
यसलाई घाँसा सर्ट भन्छ हाम्रो। घाँसा सर्ट।
घाँसा सर्ट रहेछ। टकिला सर्ट भन्दा डेन्जर छ है। अनि यो छोइला भइहाल्यो। यो के अरे बाह्र होइन, बाह्र पनि मिठो लाएर दुईटा मगाएँ।
हजुर,
प्राइस पनि एकदमै सस्तै रहेछ यस्तो ठाउँमा। कुन ठाउँ हो भाइ यो?
यो चाहिँ नेवा घाँसा, बसन्तपुर नेवा घाँसा।
बसन्तपुर होइन?
हजुर
बसन्तपुर यो भनेपछि हाम्रो दरबार छ नि यहाँ, त्यो दरबारको छेउमै हो।
हजुर।
ल ल हेर्नुहोस् यहाँ चाहिँ यो हाँसको छोइला जम्मा 320, सुकुटी 250, छोइला यो कसको छोइला हो भाइ यो 200मा?
हजुर 200 भन्नुभयो।
यो
त्यो बफ छोइला नै हो।
बफ छोइला 200मा। यो बाहिर पनि योभन्दा महँगो पर्छ। त्यसै गरी हरेक चिजहरू सस्तो लाग्यो मलाई। यो बफ मोमो हेर्नुहोस्, झोलवाला 160 रहेछ, फ्राई 160, अनि स्टिम 140, चिकन मोमो 180, फ्राई चाहिँ 200। त्यही बाहिरको भन्दा एकदमै सस्तो छ खानाहरू पनि। अनि खानाको टेस्ट फेरि एकदमै राम्रो, प्योर नेवारी खाना रहेछ। अनि खासै ड्रिङ्कहरू पनि बाहिर हाम्रो रेस्टुरेन्टमा खानुभन्दा पनि एकदम सस्तो छ। बाह्र यो भइहाल्यो, चटामरी अहिले चटामरी मैले मगाएन, मैले बाह्र मात्र मगाएँ। अनि त्यसै गरी बफ फ्राईहरूको यो सबै नेवारी आइटम, जिब्रो, गिदी, अनि भुटन, पाङ्रा, सुकुटी, कचिला फ्राई, कचिला विथ अन्डा फ्राई, अनि त्यसै गरी बफ आइटमहरू, ससेज पनि आफै बनाएको, घरमै बनाएको होइन भाइ ए? अनि ससेज भयो, उसनेको बफ। अनि एउटा आइटम यहाँ चाहिँ कुन चाहिँ आइटम भनेदेखि यो खाजा चेट्नु भयो एकछिन, मैले यो यसलाई के भन्छ भाइ? यो ड्याकुला, यो ड्याकुला एकदम यसलाई पकाउँछ, एकदम पकाएर त्यो मासुलाई होइन, अनि यस्तो मिठो हुन्छ यो पनि।
ड्याकुला।
हरेक चिज यस्तो सस्तो छ, यति एक्सपेन्सिभ ठाउँ छ यो, यति ठुलो एरिया लिनुभएको छ यहाँहरूले, तैपनि यस्तो सस्तोमा बेच्नुभएको छ। स्टाफहरू पनि टन्नै हुनुहुन्छ यहाँ। अनि यो ड्रिङ्कहरू पनि, यो कोल्ड ड्रिङ्क्सहरू पनि 80 रुपिस, नेपाली रुपिस। अनि त्यसै गरी वाइनहरू पनि सस्तो छ। बियरहरू पनि बाहिर 750मा खान्थ्यो भने 550 रहेछ, 500 रहेछ, 450 रहेछ भनेदेखि बाहिर 750 हिजो खाएको थिएँ मैले। यस्तो राम्रो छ। तपाईँहरू घुम्न आउनुभयो भने यो नेवा घासा भन्ने यो बसन्तपुरमा आवश्यक आउनुहोला। मलाई चाहिँ एकदम मन पर्यो, रेकमेन्डेड गर्न चाहन्छु म तपाईँहरूलाई। यसको लागि यहाँ आइदिनु होला घुम्न आउँदाखेरि। अनि स्पेस मैले अघि देखाइसकेको छु, फेरि पनि भाइले देखाउँदै हुनुहुन्छ। यस्तो मिठो खाना छ, तपाईँ एकचोटि आउनुभयो भने फेरि फर्की फर्की आउनुहुन्छ यहाँ। रियल नेवारी खाना छ। यो टकिला सर्टको त कुरै नगरौँ, आगो बाल्दै होइन अघि भाइले। बार पनि राम्रो टप फ्लोरमा बार रहेछ। अनि लोवर उसमा चाहिँ किचन रहेछ। अनि त्यसै गरी यो हरेक फ्लोरमा चाहिँ हाम्रो बस्ने, कुर्सीमा बस्ने मान्छेको लागि पनि कुर्सी छ, टेबल छ। यसरी भुइँमा बसेर, यसरी चकटीमा बसेर खानको लागि पनि सुविधा छ। ल यति भन्दै म आफ्नो खाना कन्टिन्यू गर्न चाहन्छु। नमस्ते। तर आगो देखेको छैन यो घामले गर्दा, तर आगो चाहिँ बलिरहेछ। वाउ, मस्त छ, मस्त। ल हामी ओर्लियौँ अब टर्किसमा, अब बाहिर निस्किँदैछौँ। त्यसपछि अर्को 2-4 घन्टामा, thank you, 2-4 घन्टामा, thank you, 2-4 घन्टामा अर्को फ्लाइट समात्नु पर्नेछ। अब यहाँ टाइम खोज्नु पनि टाइम लाग्नेछ। अब हेरौँ साथीभाइहरू कतिजना भेटिन्छ।
ल अब हामी कता जाने त? चलेको रहेछ त्यो त। अब घुम्ने यतै एयरपोर्टभित्र घुम्ने, रमाइलो गर्ने। लन्डनको छुट्यो छुट्यो भन्दै थियो, बोलाइरहेको छ मान्छे। अघि त्यहाँ लन्डनको फ्लाइट छुट्यो, हाम्रो फ्लाइट छुट्यो भन्दै थियो। प्लेनबाट अगाडि निस्किदिएको हामीले, खोजिरहेको रहेछ मान्छे चाहिँ अहिले भित्र। ल अहिले एकछिनपछि फेरि पनि देखाउनेछु। अब गेट नम्बरतिर जाँदैछु। अब कति गेट नम्बर पुग्न 1 घन्टा लाग्छ होला लगभग। चस्मा फुटेको जस्तो देखिएछ मेरो त। टाइम त छ, मान्छेहरू दौडधुप गरिरहेछ। ल ढिलो ढिलो चल्दो रहेछ। अघि उल्टो देखिएर कि अगाडि गरेर उल्टो देखिएछ अहिले।
मलाई देखिन्छ यताको।
त्यताको देखाएको मैले, यताबाट जाउँ, यताबाट। ए त्यो ढिलो चल्छ। कति ढिलो हिँडे, बाटो लामो होला जस्तो छ। फेरि लास्ट लास्टतिर गएर खिचौँ ल बाई। ल अब गेट नम्बर पनि आयो। अब हामी गेट नम्बरतिर जाँदैछौँ, गेटतिर। अब एकछिनमा गेटमा पुगिन्छ, त्यसपछि घरतिरको यात्रा सुरु हुन्छ। ल अब कति टाइम लाग्ने त्यहाँसम्म पुग्न? फेरि फेरि कन्फर्म गरेर आउने हो कि त्यहाँबाट? त्यहाँ आइसकेको छ, त्यहाँ छेउ छ, ठाउँ ठाउँ बोर्डहरू छ। अघि घुमेकै बाटो परेछ। अब कति ढिलो हिँड्ने? अब।
चाहिँ एउटा साइडको ड्युटी फ्री त्यताको देखाएछु मैले, यो साइडको ड्युटी फ्री त देखाउनै देखेन छु। यता पनि रहेछ ड्युटी फ्री, त्यो साइडको देखाएँ मैले, त्यो साइडको ड्युटी फ्री यो साइडमा पनि रहेछ। यो साइडको ड्युटी फ्री चाहिँ देखाउनु बिर्सिएको रहेछु। यो साइडको ड्युटी फ्री पनि घुमाउन कस्तो रहेछ। त्यो अर्को साइडको अघि देखाएँ, त्यो साइडको चाहिँ त्यो पछाडि यो पछाडि साइडको देखाएँ, यो साइडको चाहिँ देखाएको थिएन, अहिले देखाउनु लागेको छु। टर्की एयरपोर्टको हामी यहाँ उमा छौँ, विश्राम गरिरहेछौँ। सेक्युरिटी चेकिङबाट निस्क्यौँ अहिले। अब चाहिँ आफ्नो गेट नम्बर खोज्ने कार्य हुँदैछ। अब हेरौँ कता छ गेट नम्बर। अब यहाँ त अहिले त के देखाउला, हिँड्दै गरौँ हिँड्दै गरौँ हिँड्दै गरौँ भने यो भुत्ते त यतै दौड्या छ, यतै दौड्या छ। अब खोज्दै गइन्छ, पहिला ड्युटी फ्रीमा गइन्छ, ड्युटी फ्री नजिकै रहेछ। नास्ता पानी किनेर आउनु पर्यो। त्यहाँ अगाडि ड्युटी फ्री रहेछ, अगाडिको पछाडिको पनि खिचिरहेको छु नि, ठाउँको खिच्या के भ्लगमा हालिदिन्छ नि केटाहरूले भनेर खिच्यो। यहाँ पनि हो, तल पनि हो, माथि पनि हो, त्यो माथि पनि दौड्या हो, योभन्दा एक स्टेप तल पनि दौड्या हो, एक फ्लोर तल यहाँ पनि पुग्या हो। अब ड्युटी फ्रीमा जान्छु एकचोटि, के के पाइँदो रहेछ हेरौँ। त्यसपछि उता ड्युटी फ्रीको बाई बाई। क्यामेरामा हात पर्दो रहेछ। यता हिँडिरहेछन् बेसुरमा मान्छेहरू।
चेकआउट गर्नु टाइम लाग्छ। बाहिर निस्किन लाग्ला 1-1.5 घन्टा अनि। कसै कसैलाई हिँड्न एकदम मुस्किल भइरहेको छ यहाँ। हिँड्नु पर्दो रहेछ, हिँड्नु पर्दो रहेछ। र अब पुगियो त अझै हिँड्नुपर्ने देखियो, अझै हिँड्नुपर्ने देखियो, अझै हिँड्नुपर्ने देखियो। फिङ्गरहरू बसिरहेको रहेछ के, यो लुधियाना हो, त्यहाँ रहेछ 1 2 3 4वटा रहेछ, चारवटा एयरलाइन्सहरू रहेछ। मैले बाटोको सबै खिच्दै जाँदा भिडियो लामो हुन जान्छ, त्यस कारणले अहिले चाहिँ फेरि राखेर फेरि बिचमा खिच्दैछु। यो पनि यात्रु प्रतीक्षालय नै हो, एक तल्ला माथि पर्छ। म चाहिँ टोयलेटको लागि आएको थिएँ, अब चाहिँ फर्किँदैछु। अब हामी पनि बाहिर निस्किँदैछौँ यहाँबाट। अब ट्याक्सी लिएर जाने कोही आएको रहेनछ। आज क्रिसमस भएर सबै रमाइलो गर्दै होला। यहाँ डाइरेक्टर निर्देशन दिँदैछन् यहाँ फेरि। ल आउनुहोस् गुडाउँदै। ए यहाँ पनि रहेछ नि, के थाहा त, के थाहा दिइसकेको छ त, यही छ त मेसेन्जरमा। ल अब यहाँबाट निस्क्यौँ हामी। झोला बोक्ने मान्छे छँदैछन्।
कस्तो लागिरहेछ गुडाउनु? आइसक्यौँ त वेटिङ रुममा। ल वेटिङ रुममा पनि आइपुग्यौँ हामी। खै हामीलाई लिन को आउनु भएको छ त? ल हेरौँ को हुनुहुन्छ। ल हेलसिन्की एयरपोर्टको वेटिङ रुम हो। यहाँ चाहिँ आफ्नो गेस्टहरू, आफ्नो पाहुनाहरू कता उता जानुला? ऊ ट्याक्सीतिर जाऊ। ट्याक्सी लिएर कता छ त्यतातिर? यता बस रेलवे स्टेसनतिर भयो। ल प्रतीक्षालय त्यो घरभित्र रहेछ। हाम्रो काठमाडौँमा बाहिर रोडमा बसाल्छ। यहाँ हेर्नुहोस् कति ठुलो छ मान्छेको प्रतीक्षालय। जम्मै मान्छे लिन, आफन्तहरू लिन आउँछ। ल हामी आइपुग्यौँ भन्ने सुकुमा।
आफू भन्नु।
ल अहिले अब हामी एयरपोर्टबाट सिधै ट्याक्सी लिएर घर जाँदैछौँ। अब एकछिनमा पुग्छौँ, 8-10 मिनटमा। यहाँ त अब यो पुरै हिउँ हिउँ परेछ। बाहिरको हेर्नुहोस् कस्तो छ मौसम, अँध्यारो चाहिँ दिउँसै 11, 11:30 बज्यो। हेर्नुहोस् बाहिरको मौसम यस्तै हो सधैँ, घामको त मुख देख्नै चान्स छैन, चिसो त्यत्तिकै छ। हेर्नुहोस् बाहिरको मौसम, हेर्नुहोस् मान्छे भिडभाड, गाडी मोटर, बाटोहरू यति छ। यो तलदेखि माथि, माथि पनि बाटो, तल पनि बाटो, त्यही पनि हेर्नुहोस् सुनसान शान्त। 8-10 वटा गाडी गुडिरहेछ। चिसोले गर्दा झ्याल झ्याल खोलौँ भने बस्न सकिँदैन। ल अब यहाँ त सधैँ केटाहरूले खिचिरहन्छ, भिडियो बनाइरहन्छ। अब हामी के बनाउनु, अहिलेलाई हामी बिदा चाहन्छौँ। गुड बाई, नमस्ते।